धरान 15 र 5 को सीमाको हाम्रो बगरकोटको पुल, यहाँ चाहिँ तपाईँको पुलको ठ्याक्कै मुनि अस्ति लगाएको यो पुरानो वाल यहाँ तल चाहिँ लगाउँदै गरेको देख्न सक्नुहुन्छ।
श्रम गर्न सिकाउने, कामको इज्जत गर्ने, सुशासन र न्यायको निम्ति सधैँ अघि बढ्ने।
त्यहाँनिर चाहिँ फेरि यता खोलाले कटान गरेर आज यहाँ जाली लाउने काम भइरहेछ। श्रमदाताहरूको उत्साहजनक उपस्थिति छ, यहाँ लाउनु हुँदैछ।
श्रम गर्न सिकाउने, कामको इज्जत गर्ने, सुशासन र न्यायको निम्ति सधैँ अघि बढ्ने।
लङजन दाइ यहाँ यस्तो छ है,
कहिले पाए तान्दै बिरामा, कहिले देशलाई सोच्दै पिरामा, कहिले पाए तान्दै बिरामा, कहिले देशलाई सोच्दै पिरामा, कहिले बिरुवा रोप्दै पाखामा, नाच्दै गाउँदै आफ्नै भाकामा।
ढुङ्गा भोटाले भर्नु हुँदैछ, यसरी लगाइरहेछ, कामहरू भइरहेछ यहाँ।
बिरुवा रोप्ने माटो छुने देशको सच्चा सपुत, बिरुवा रोप्ने माटो छुने देशको सच्चा सपुत, देशप्रति।
माङ्गेना चेली संस्था धरान, उहाँहरूले चाहिँ उहाँ आउनुभएको छ। उहाँहरूले चाहिँ एउटा संस्थाबाट उहाँहरूले चाहिँ आज यो हाम्रो श्रम अभियानमा यो 26 कार्टुन पानी उहाँले चाहिँ यहाँ हाम्रो श्रमदाताहरूलाई तिर्खा लाग्छ, त्यसै कारणले उहाँहरूले चाहिँ पिउनु ल्याइदिनु भएको छ सहयोग। र उहाँ हाम्रो सुकुबा माङ्गेना चेली संस्था सङ्घलाई चाहिँ मेरो हर्क साम्पाङको तर्फबाट र श्रमदानको यो तर्फबाट चाहिँ मुरी मुरी धन्यवाद ज्ञापन हामी गर्दछौँ। र
होइन होइन, एउटै नाम, पानी त एउटै हो।
यसरी हामीले यो श्रमदान हाम्रो मेयर साहबले आह्वान गर्नुहुँदा प्रत्येक श्रमदानमा सङ्घ संस्थाहरू लगायत इन्डिभिजुअल रूपले सेल्फ उहाँहरूले पनि आएर साथ सपोर्ट सहयोग यहाँ आउने उनीहरूलाई खाजा पानी खानाका लागि पनि व्यवस्था गरिरहनु भएको छ। उहाँलाई पनि मुरी मुरी धन्यवाद ज्ञापन। र आज यो धरान 15 र 5 को यो जुन पुल छ, ब्रिज मुनि त्योभन्दा अगाडि पनि यो कटान गरेको ठाउँमा चाहिँ ग्यापिङ वाल लगाइएको थियो र 3-4 महिना पश्चात फेरि यो बस्ती कटान गरिरहेको छ यो सेउती खोलाले र बगाउने अवस्थामा भएको कारणले गर्दा हाम्रो मेयर साहबले यहाँ श्रमदानको आह्वान गर्नुभएको छ। उहाँहरूलाई सबै आउनुहुने श्रमदाताहरूलाई मुरी मुरी धन्यवाद हामी गर्दछौँ र यसरी नै धरानको विकासमा तपाईँहरूको साथ सहयोग रहिरहोस् भनेर हामी भन्न चाहन्छौँ। हस् त, धन्यवाद। र होमताङ सरोकार समाज सेवा नेपाल उहाँहरूले पनि केही सहयोग लिएर आउनुभएको छ। उहाँ अध्यक्ष र उपाध्यक्षज्यू हुनुहुन्छ। यो विषयमा चाहिँ उहाँहरूले नै भनिदिनुहुन्छ। मैले चाहिँ एउटा सानो तपाईँहरूलाई समन्वय गरिदिएको छु। हामी यो एउटा श्रमदानको श्रमदाताको हिसाबले र अध्यक्षज्यू र उपाध्यक्षज्यू यहाँ आइदिनु होला।
धन्यवाद छ हाम्रो यो श्रम दाताहरूमा अहिले जुन हामी होमताङ सरोकार समाजको तर्फबाट पनि अब यो हाम्रो जुन मेयर हर्क साम्पाङजीको जुन श्रम अभियानमा सहभागको निमित्त हामी यो सुनसरी, मोरङ, झापा, उदयपुर लगायतका जुन हाम्रो संस्था छ, संस्थामा आबद्ध होमताङ सँग सरोकार राख्नुहुने सम्पूर्ण हामी आज लगभग 240 जनाको लगभग हामी श्रम दाताहरू यहाँ सहभागी भएका छौँ र सबै हामी यसमा।
हाम्रा यो व्यवस्थापन हाम्रा महासचिव यहाँ लाल बहादुर राईजी हुनुहुन्छ र उपाध्यक्षज्यू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूको सबैको सहयोगले यो आज श्रम दाताको निमित्त यो सहभागी हुन र साथीहरूलाई भेला पार्नका निमित्त हामी उहाँहरूबाट पनि सुनिदिनु होला।
सम्पूर्णमा म होमताङ सरोकार समाज नेपालको महासचिव हिमवीर हिराईको तर्फबाट हार्दिक नमस्कार, हार्दिक धन्यवाद छ यो श्रम अभियानका अभियन्ताज्यूहरूलाई। र हाम्रो होमताङ सरोकार समाज नेपाल भनेको भोजपुर जिल्लाको दक्षिणी भेगमा एउटा साबिक होमताङ पञ्चायत अथवा होमताङ गाविस छ। त्यस होमताङ गाविसबाट अहिले यो झापा, मोरङ, सुनसरी र उदयपुरमा बस्नुहुने रहनुहुने 450 घरभन्दा धेरै को बसोबास रहेको छ। 450 घरभन्दा धेरैको बसोबास रहेको छ। ती जनताहरूबाट यो सानो रासन पानी हामीले लिएर आएका छौँ र आज त्यसमा झापा, मोरङ, सुनसरी र उदयपुरकोबाट हामी लगभग 240 जनाभन्दा धेरै यहाँ अहिले अघि 220-25सम्म त गनेका थियौँ, त्यसपछि पछि पनि गाडी आयो र हामीले त्यसपछि गन्न भ्याएनौँ र 240 250को हाराहारीमा भन्दा धेरै होला यहाँ श्रमदाता हामी आज आएका छौँ र विगतमा पनि आउने गरेका थियौँ र यो आज यहाँको तत्कालीन अवस्थाको लागि हेरेर हामी अचानक आएका छौँ र आज हामीले यो यसमा पानी हामीले 2260को पानी ल्याएका छौँ, 2260 रुपियाँको। अनि यसमा 5520को चाउचाउ ल्याएका छौँ र 4500को चिसो ल्याएका छौँ, हामीले चिसो ल्याएका छौँ र जम्मा गर्दाखेरि लगभग 13-14 हजार बराबरको ल्याएका छौँ। र यसमा एकजना हाम्रो देवी गाउँको एकजना कृषक दाई हुनुहुन्छ, उहाँले मलाई बाटोमा अघि भेटेर दिनुभएको थियो 3 कार्टुन पानी। म आफू त आउनु सक्दिनँ, आफू त आउनु भ्याउँदिनँ, म बुढो मान्छे भनेर उहाँले 3 केस पानी 500 रुपियाँ बराबरको 3 केस पानी उहाँले दिएर जानुभएको छ। देवी गाउँको उहाँ कृषक दाई हुनुहुन्छ राजकुमार राई। र यसै गरी अर्को हाम्रो के उहाँको नाम के हो? हाम्रो इटहरी निवासी नरबहादुर गुरुङज्यूको तर्फबाट यहाँ 20 केस पानी, उहाँले पनि 20 केस पानी यहाँ लिएर आउनु भएको छ। र अरू त बस यति नै हो। धन्यवाद।
यहाँहरूले हामीलाई सहयोग सदा चाहिँ हामीलाई सहयोग पुर्याइरहनु भएको छ। यो होमताङ सरोकार समाज नेपाल उहाँको टिमलाई पनि हामी नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण यो टिमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। त्यस्तै गरी यो मोरङ चेली संस्थाबाट आए उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँ सबै कुरो हजुर, त्यस कारणले गर्दाखेरि अब यहाँ दानबहादुर गुरुङजीले कति कार्टुन ल्याउनु भएको छ? 20 कार्टुन छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हामीलाई सदा तपाईँहरूले नै सहयोग गरिरहनु भएकै कारणले हामी विभिन्न धरानका नयाँ प्रोजेक्टहरू सफल भएका छौँ। अब आउने प्रोजेक्टमा पनि तपाईँहरूको साथ सपोर्ट सहयोग हामीले अपेक्षा पनि राखेका छौँ। र आज सम्पूर्ण यो चाहिँ बगरकोटको चाहिँ पुलमा आएर सहयोग गर्ने श्रमदाताज्यूहरूलाई हाम्रो टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छौँ। सधैँ हामीले हजुरहरूको सहयोग साथ पाइरहेका छौँ, यसै कारण हामी सफल भएको हामीलाई अनुभूति भएको छ भन्दै मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु। हस्त धन्यवाद।
हुन्छ दाजु, यो तरिकाले भइरहेछ श्रमदान यहाँ बगरकोटको पुल पनि। अब ल है, आज धमाधम काम हुन्छ, आज लगाइसकिन्छ पक्कै पनि यहाँनिर भन्ने आशा लिएको छौँ हामीले।
श्रमदान